मदन भण्डारी स्पोर्ट्स एकेडेमी गण्डकी प्रदेशले जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारी मानव सेवा आश्रममा खाद्यान्न सामग्री वितरण गरेको छ। एकेडेमीले मानव सेवा आश्रम छोरेपाटनमा रहेका आश्रितहरूलाई सहयोग स्वरूप चामल, दाल, नुन, तेल र आलु लगायतका खाद्यान्न सामग्री प्रदान गरेको हो। सो अवसरमा बोल्दै पोखरा महानगरपालिका एमाले दलका नेता तथा वडा नम्बर 17 का अध्यक्ष राधिका शाही योगीले जनताको बहुदलीय जनवादको प्रतिपादक मदन भण्डारीको जन्म जयन्तीको अवसरमा मदन भण्डारी स्पोर्ट्स एकेडेमीले मानव सेवा आश्रममा आश्रितहरूलाई खाद्यान्न सामग्री सहयोग गरेकोमा धन्यवाद व्यक्त गरेकी छन्। एकेडेमीले खेलकुदको गतिविधिसँगै सामाजिक कामलाई समेत अगाडि बढाएकोमा एकेडेमीप्रति आभार प्रकट गर्दै जननेता मदन भण्डारीले देखाएको बाटोमा अगाडि बढ्नु नै अहिलेको आवश्यकता रहेको योगीको भनाइरहेको थियो। मदन भण्डारीलाई जनताले मानेको एक नेता भएकोले भण्डारीको विचारलाई अङ्गीकार गरी मदन भण्डारी स्पोर्ट्स एकेडेमीले दिन दुखीको सेवामा लागि परेको र दिन दुखीको सेवामा आफू पनि लागि पर्ने बताएकी छन्। मानव रहित सडक निर्माणका लागि मानव सेवा लागि परेको र त्यसका लागि सम्पूर्ण सङ्घ संस्था व्यक्तिहरूले समेत सहयोग गर्नुपर्ने उनको भनाइरहेको थियो।
जनताको बहुदलीय जनवादलाई यहाँसम्म ल्याउन र यसलाई देशलाई यसले हाम्रो देशलाई यसले सुट गर्छ भन्ने यो उत्पादन यो गरेको मदन भण्डारी जुन हाम्रो मनमा ढुकढुकीमा नागरिकको देशको पार्टीको सबैको मनमा हुनुहुन्छ। उहाँ अहिले हाम्रो बीच नभए पनि उहाँले विचार गरेका, उहाँहरूले प्रतिस्पर्धा गरेका सबै विचार हाम्रो अगाडि छन्, असाध्यै राम्रा छन्। यसलाई हामी सबैले प्रयोग गर्नुपर्ने र अहिलेको अवस्था छ। र म सम्झिन चाहन्छु 2000 जुन 52 सालमा 49 सालमा जुन पाँचौँ महाधिवेशन हुँदा म पनि त्यतिखेर 9 क्लास पढ्ने विद्यार्थी थिएँ। त्यतिखेर उहाँको त्यो महाधिवेशनमा जाने मौका पाएको थिएँ। त्यो महाधिवेशनमा उहाँको त्यो भाषण, उहाँको शैली, उहाँको त्यो सिद्धान्त त्यो खुल्ला मञ्चबाट भनिरहँदा हजारौँ नागरिकको हजारौँ जनताले यति धेरै उहाँप्रति चाहिँ त्यति उहाँलाई मान्ने अवस्था थियो भने त्यही जगमा टेकेर आज हामी यो स्थानमा छौँ। उहाँको विचारलाई राजनीतिमा थकाइ भन्ने शब्द हुँदैन भन्ने कुराले हामीलाई त्यसले पनि धेरै सिकाएको छ। थकाइ भन्ने शब्द कहिले पनि हुँदैन, सङ्घर्ष भन्ने निरन्तर गर्नुपर्छ, सेवा भनेको जनसेवा गर्नुपर्छ भन्ने जुन उहाँका विचार छन् ती विचारले हामीलाई एउटा बाटो मार्ग निर्देशक र प्रेरणादायी छन् र त्यही बाटोमा हामी टेकेका छौँ। आज भावनाको हिसाबले, सेवाको हिसाबले मदन भण्डारी स्पोर्ट एकाडेमीले मानव सेवा आश्रममा केही सहयोग गरेर उहाँको 74औँ जन्म जयन्ती मनाउने जुन एउटा निर्णय गर्नुभयो, यो असाध्यै सराहनीय छ। हामीले गर्ने सेवा यस्तै नै हो। हामीले गर्ने काम यी दिन दुखीको लागि नै हो। यिनीहरूको दिन ल्याउनको लागि उहाँहरूलाई कोही छैन मेरो भन्ने एउटा आभास नदिलाउनको लागि हामीले काहीँ न काहीँ केही कोणबाट हामीले सहयोग गर्नुपर्छ। यो गण्डकी प्रदेशको जुन मदन भण्डारी स्पोर्ट एकाडेमी छ, उहाँहरूको सेवा खेल सँगसँगै सेवा पनि महत्त्वपूर्ण छ। तपाईँहरूले भर्खरै केपी ओली कप पनि क्रिकेट खेलेर चाहिँ राम्रो पोखरामा चाहिँ एउटा त्यो काम गर्नुभएको छ, त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, सबै खेल प्रेमीलाई, खेलाडीहरूलाई प्रोत्साहित गर्ने, अझै खेललाई प्रोत्साहित गर्ने, नाम जोडिए पनि काम चाहिँ सबै नागरिकको लागि, सबै खेलप्रेमीको लागि छ र हाम्रो नेतृत्वले, नेताले दिएको अर्ती उपदेश र उहाँका राम्रा कुराले हामी सधैँ सम्झिनेछौँ। मदन भण्डारीलाई हामी सधैँ सम्झिनेछौँ। उहाँको 74औं जन्म जयन्तीको चाहिँ शुभकामना सँगसँगै उहाँलाई एउटा संवेदना, उहाँ जहाँ हुनुहुन्छ जे हुनुहुन्छ हाम्रो मनमुटुमा हुनुहुन्छ।
सो अवसरमा बोल्दै मानव सेवा आश्रम पोखराका प्रमुख सदिश पुनले मदन भण्डारी स्पोर्ट्स एकेडेमीले जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारी मानव सेवा आश्रम छोरेपाटनमा आश्रित आमाहरू र बालबालिकाहरूका लागि खाद्यान्न सहयोग गरेकोमा धन्यवाद व्यक्त गरे। मदन भण्डारी कम्युनिस्ट आन्दोलनको धरोहर र उहाँको मार्गनिर्देशनमा अगाडि बढ्दै दिन दुखीको सहयोगमा समेत स्पोर्ट एकेडेमी लागि परेकोमा एकेडेमीप्रति पुनले आभार प्रकट गरेका छन्।
उनका अनुसार मानव सेवा आश्रम छोरेपाटन शाखामा 100 जना आमा तथा बालबालिका र हेम्जा शाखामा 170 जना आश्रित रहेको र उनीहरूका लागि स्वदेश तथा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा खाने र बस्ने साथै उपचारको व्यवस्था मिलाइएको समेत बताएका छन्।
खाद्यान्न सामग्री सप्रेम हस्तान्तरण गर्नको लागि हाम्रा सम्पूर्ण जुन मदन भण्डारी स्पोर्ट्स एकाडेमीका जतिजना पनि यहाँ साथीहरू पदाधिकारीहरू आउनुभएको छ, उहाँलाई म विशेष धेरै धेरै साधुवाद धन्यवादमा व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, यस पोखरा महानगरपालिका वडा नम्बर 17 को वडा अध्यक्षज्यू हुनुहुन्छ आदरणीय दिदी राधिका साई योगीज्यूलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यस मानव सेवा आश्रमले विगत 12 वर्षदेखि सडकमा व्यवहारिक रूपमा अभिभावक बिना नै सडक जीवन बिताइराख्नुभएका सहयोगापेक्षी सडक मानवहरू, जसलाई हामी लक्ष्मीनारायण तथा बालगोपालज्यू भनेर सम्बोधन गर्छौँ, उहाँहरूको उचित व्यवस्थापन गर्दै आइरहेको छ। कुनै पनि वैदेशिक दातृ निकायहरूको सरसहयोगको सहयोग बिना नै सम्पूर्ण परोपकारी नेपालीहरूकै मुठी मुठीको दानले सँगसँगै हाम्रो स्थानीय तहको सरकार र तिनै तहको सरकारको साथ र सहयोगले र आजसम्म नेपालको 7 प्रदेश 21वटा जिल्ला 28वटा सेवा केन्द्रहरूमा अहिले पनि 1700 जनाभन्दा बढी हाम्रा लक्ष्मीनारायण तथा बालगोपालज्यूहरूले नेपाल राज्यभरि नै अहिले गरिमा बढाइराख्नु भएको छ। यसै सन्दर्भमा कास्की जिल्लामा हाम्रो पोखरामा छोरेपाटन र हेम्जामा दुईवटा सेवा केन्द्रमा अहिले मानव सेवा आश्रम सञ्चालन भइरहेको पनि म जानकारी गराउन चाहन्छु। छोरेपाटनमा अहिले हाम्रा 100 जना आमा दिदीबहिनीहरू र हाम्रा बाबु नानीहरूले गरिमा बढाइराख्नु भएको छ भने हेम्जामा अहिले 170 जना हाम्रा नारायणजीहरू पुरुष दाजुभाइहरूले गरिमा बढाइराख्नु भएको छ। र आज विशेष गरी जननेता मदन भण्डारीज्यूको 74औं जन्म जयन्तीको शुभ अवसरमा हाम्रा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका टिमले हामीलाई साथ र सहयोग प्रदान गर्नको लागि, अभिभावक प्रदान गर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ। फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ जन्मनु भाग्यको कुरा हो, मर्नु समयको कुरा, तर मरिसकेपछि पनि सबैको मन मस्तिष्कमा रहिरहनु त्यो हाम्रो सत्कर्मको कुरा। आज त्यही सत्कर्म अनुरूप जननेता मदन भण्डारीज्यूले जुन समाज सुधारको लागि, राष्ट्रको लागि जुन योगदान दिनुभएको थियो, त्यही योगदानको कदर गर्दै, उहाँको सत्कर्मको कदर गर्दै सम्पूर्ण नेपालीहरूले नै उहाँको सम्झनामा अझै पनि उहाँ रहिरहनु भएको छ। त्यही अनुरूप यो सत्कर्म नै सबैभन्दा ठुलो कुरो हुँदो रहेछ। र जुन हिसाबले मदन भण्डारी स्पोर्ट्स एकाडेमीका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सदस्यहरूले यस परोपकारी कार्यमा, यस मानवता प्रवर्धनको कार्यक्रममा हामीलाई साथ र सहयोग प्रदान गर्नुभएको छ। म फेरि पनि साधुवाद व्यक्त गर्न चाहन्छु।
सो अवसरमा बोल्दै मदन भण्डारी स्पोर्ट्स एकेडेमी गण्डकी प्रदेशका अध्यक्ष गिरमान गुरुङले मदन भण्डारी स्पोर्ट्स एकेडेमीले खेलकुदका गतिविधिसँगै सामाजिक सेवामा समेत अगाडि बढिरहेको बताए। आगामी दिनमा पनि यस्ता सामाजिक कामलाई निरन्तरता दिने उनको भनाइरहेको थियो।
हामी मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आयोजनामा आज यहाँ मदन भण्डारीको जन्म जयन्ती र उहाँको सम्झनामा हामी यो कार्यक्रम राखिरहँदा यहाँको सडकमा व्यवसायिक अवस्थामा रहिरहेका सबै यहाँ आउनुहुने सम्पूर्ण दिदीबहिनीहरू, आमाहरू यहाँ हुनुहुन्छ र उहाँहरूको अवस्था देखेर मान्छे जन्मन्छ, मृत्यु हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो। र तर हामी आफ्नो स्वास्थ्यलाई ख्यालै नगरिकन आफ्नो स्वास्थ्यलाई ख्याल नगर्ने, त्यसपछि चाहिँ यो डिप्रेसनमा जाने अथवा मानसिक रोगको कारणले मान्छेहरू घर छोडेर हिँड्ने त्यस्ता खालका प्रवृत्तिहरू अहिले समाजमा धेरै खालका प्रवृत्तिहरू बढेका छन्। त्यस कारणले अहिले हामी सँगसँगै यो खेलकुदसित सँगसँगै योग, ध्यान र प्राणायाम पनि जोड्नुपर्ने हुन्छ। र अहिले अत्याधिक मात्रामा हाम्रो मुलुकमा र हाम्रो समाजमा अत्याधिक मात्रामा मानसिक रोगको बढीभन्दा बढी चाहिँ मानसिक रोगको वृद्धि भइरहेको अवस्था छ। किनभने हाम्रो खानपान आहार विहारको कारणले मानसिक असन्तुलनहरू गुमाउने र धेरै खालका मान्छेहरू त्यस्तो अवस्थामा पुगिरहेको छ। त्यसकारण हामी योग गर्ने, ध्यान गर्ने र प्राणायामहरू गर्ने र साथसाथै खेलकुदसित सम्बन्धित खेलकुदहरूमा सहभागी हुने र शारीरिक रूपमा शारीरिक स्वस्थ भयौँ भने हाम्रो मानसिक रूपमा पनि वृद्धि हुन्छ र हामीले यो मानसिक रूपमा अलिकति असन्तुलन भएका मान्छेहरूलाई पनि हामी पुनः स्वच्छ रूपमा हामीले अब ल्याउन सक्छौँ।
एकेडेमीका उपाध्यक्ष सुजन आचार्यले स्वागत मन्तव्य राखेको कार्यक्रमको सञ्चालन एकेडेमीका कोषाध्यक्ष सूर्यमोहन आचार्यले गरेका थिए।